नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रहेर यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगा हर्जमा पनि सुन्न सकिन्छ। त्यसैगरी avenues.tv.np लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत यो कार्यक्रम सुन्न, पढ्न र हेर्न सकिन्छ। आजको यो श्रृङ्खलामा चाहिँ हामी इतिहासका कुरा, संस्कृतिका कुरा, हाम्रो मौलिक इतिहास के हो, हाम्रो मौलिक संस्कृति के हो अनि वर्तमान राजनीति र वर्तमान अहिले आधुनिक भनिएको युगले जुन बाटो लिइरहेको छ, हाम्रो त्यो मौलिक संस्कृति, मौलिक सभ्यता, मौलिक इतिहाससँग यसले कुनै मेल खान्छ कि खाँदैन, यो बीचमा योग छ कि छैन, यी विषय र यससँग जोडिएका अन्य विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ इतिहासविद, संस्कृतिविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। उहाँको अध्ययनको विषय इतिहास र संस्कृति नै हो र विद्यावारिधि पनि उहाँले संस्कृति विषयमै अध्ययन गर्नुभएको हो र हालै उहाँ विदुषी योगमाया हिमालयन विश्वविद्यालयका उपकुलपतिमा समेत नियुक्त हुनुभएको छ। प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग आज हामी इतिहास, संस्कृति, नेपालको राजनीति, वर्तमान स्थिति र यसबीचको योग अथवा वियोग भनौँ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सरोजी, धन्यवाद।
सबैभन्दा पहिले त बधाई अनि शुभकामना पनि। यहाँ हालै विदुषी योगमाया हिमालयन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त हुनुभएको छ।
हजुर धन्यवाद।
कस्तो विश्वविद्यालय हो यो?
यसको यो अलि युनिक छ, यो राम्रो कुरा उठाउनुभयो यो विषयमा। यो संस्कृतिसँग पनि सम्बन्धित हो, टेक्निकल ज्ञानको विषय पनि हो। यसलाई यो आयुर्वेद र यो चाहिँ नि परम्परागत हिलिङ सिस्टम्स यसको फोकस विषय छ। यसमा अल्टरनेटिभ अमेरिकातिर युरोपतिर चाहिँ आजकल क्याम्प भन्छन्, यो चाहिँ नि अल्टरनेटिभ मेडिसिन हो त्यो, तर यो प्राच्यशास्त्रीय अध्ययन हो। वेद आफैमा प्राच्यशास्त्रीय कुरा छ। अनि हाम्रा स्किल्सहरू हाम्रा के थिए, हामी किन पछाडि पऱ्यौँ र त्यसलाई उत्थान गर्न अब त्यो चिकित्सालाई मेन स्ट्रिममा ल्याउन के गर्नुपर्छ भन्ने यसको मेन फोकस छ। त्यसमा अरू कुराहरू आउँछन्, भाषा, त्यो विषयलाई चाहिने भाषाहरू, संस्कृत ल्याङ्ग्वेज, टिबेटियन ल्याङ्ग्वेजहरू, यस्ता कुराहरू आउँछन्। किनभने आम्चीको हिमालयन चिकित्सा प्रणालीको 4000 लगभग वर्षको, आयुर्वेदको 4000 वर्ष लगभगको यस्ता कुराहरू सबै त्यसमा समेटिनुपर्ने भावनाले प्राच्यशास्त्रीय पनि हामी भन्छौँ, यो विषय छ। र कम्पेरेटिभ फिलोसफी पनि यसले धान्नुपर्छ, किनभने योगमायाको नाउँमा छ। योगमाया आफै यो राणाकालको अन्त्यतिर एउटा चाहिँ नि एक्टिभिस्ट महिला हो, परिवर्तनकारी महिला, तर उहाँ चाहिँ नि फिलोसफिकली चाहिँ नि दर्शनमा हिन्दू परम्परासँग जोडिनु भएको थियो। त्यसो हुनाले यसको स्थानीयतालाई फोकस गरेर हाम्रा स्किलहरू संसारलाई बेच्न कतिको सक्छौँ र बाहिरका यहाँको जुन भेल अहिले बाहिर जानेछ त्यसलाई उताका चाहिँ यता ल्याउने त्यस्तो दृष्टिकोण यसले राखेको।
यहाँ उपकुलपतिमा नियुक्त हुनुभयो।
हजुर होइन, यहाँ थियो राजा हुने पहिले कुलपति, अब त्यसपछि प्रधानमन्त्री हुने व्यवस्था छ, त्यो मासिएको छैन।
कुलपति चाहिँ प्रधानमन्त्री, हामी कहाँ त्यस्तै व्यवस्था छ नि।
तर अहिले नयाँ खुल्दै गरेका लेटेस्ट विश्वविद्यालय जुन छन्, दुई तिनवटा खुलेका छन्, त्यसमा चाहिँ अलिक व्यवस्था परिवर्तन छ, परिवर्तित भएको छ। किनभने त्यो प्रधानमन्त्री यस्तो पोलिटिकल मान्छेले छोड्ने हो कि भन्ने पनि होला त्यसको।
ए
अब यहाँ चाहिँ नि पब्लिकबाटै अलिक प्रतिष्ठित त्यो फन्ड रेजहरू यताउता गर्न सक्ने केपेबल मान्छे, देश विदेश भित्र समाजभित्रै पनि अलिकति चर्चित त्यस्तो व्यक्तिलाई त्यो चाहिँ नि कुलपति नभनेर यो विश्वविद्यालयमा चाहिँ अध्यक्ष भनेको छ, त्यो अध्यक्षको व्यवस्था गरेको छ। अध्यक्ष चाहिँ उसले
ए कुलपति प्रधानमन्त्री रहने व्यवस्था छैन यो विश्वविद्यालयमा,
कुलपति भन्ने त्यो पदै छैन, त्यो अध्यक्ष छ, अध्यक्षपछि समुदायबाट हुन्छ।
शब्दै पनि छैन, पदै पनि छैन, अध्यक्ष त्यो पनि समुदायबाट।
त्यो चाहिँ नि जस्तो मेरो विश्वविद्यालयमा पनि पहिले अमेरिकाको राजदूत भएको डाक्टर अर्जुन कार्कीलाई बनाएको छ। अब पोखरा विश्वविद्यालयमा, गण्डकी विश्वविद्यालयमा पनि त्यो भयो, गणेशमान गुरुङ हुनुहुन्थ्यो डाक्टर। अनि त्यसपछि अहिले अर्को नेपाल विश्वविद्यालय भन्ने खुलेको छ, त्यहाँ पनि अहिले मैले फर्स्ट नेम बिर्सेँ, समथिङ डाक्टर लोहनी भन्ने हुनुहुन्छ। तर कुलपति चाहिँ कार्यकारी त्यो संस्थाको मूल कार्यकारी प्रमुख चाहिँ नि कुलपति हो।
अनि यो
अब बाहिरबाट चाहिँ नि हेर्ने किसिमको प्रमुख चाहिँ नि त्यो अध्यक्षता त्यो परिषद भन्ने हुन्छ, सिनेट, युनिभर्सिटी सिनेटको अध्यक्षता गर्ने, फन्ड रेज गर्ने, सबै मिलाउने, ओभरभ्यू गर्ने चाहिँ त्यो पहिले राजा प्रधानमन्त्री भए जस्तो चाहिँ पब्लिक
अब यो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहनु हुँदैन भन्ने किसिमको बहस पनि हामी कहाँ चल्दै आएको छ, तर अब यसले 100% सार्थकता त पाएको छैन।
हो।
अब यहाँ चाहिँ देखियो त्यही अवधारणा अनुरूप अध्यक्ष रहने, त्यो पनि समुदायबाट, अब कुलपति भन्ने पदै नरहने, प्रधानमन्त्रीको संलग्नताको त यहाँ कुनै छनक रहेन प्रत्यक्ष रूपमा, होइन?
हो।
यो निर्णय चाहिँ कसले गर्यो?
प्रधानमन्त्री पनि
यो निर्णय चाहिँ कसले गर्यो? यो सरकारले नै गरे हो कि गैर सरकारी क्षेत्रबाट गरे हो?
सरकारले होइन, सरकारले भन्दा पनि सिनेटले गर्यो, सरकार देशको सिनेटले, देशको जुन सदन छ नि त्यो हाउसले गर्यो।
यो मन्त्री परिषद,
मन्त्री परिषदले मात्रै होइन, त्यो त एक्टमै पास गर्नुपर्छ नि, त्यो त सभाले, सभा होइन संसदले गर्यो, संसदले पास, प्रतिनिधि सभाले गर्यो।
संसदले, प्रतिनिधि सभाले।
त त्यसमा यस्तो छ, त्यो पहिले त अझ प्रधानमन्त्री, पहिले राजा चाहिँ नि राजाको व्यवस्था हुँदा राजा कुलपति हुने स्वत जुन विश्वविद्यालय भए पनि, अनि शिक्षा मन्त्री चाहिँ प्रो चान्सलर सहकुलपति हुने व्यवस्था थियो। त्यो परिवर्तन भएर प्रधानमन्त्री कुलपति अनि त्यसपछि प्रो चान्सलर शिक्षा मन्त्री छ। तर अहिले चाहिँ प्रो चान्सलर पनि हुँदैन, प्रधानमन्त्री पनि हुँदैन भन्ने त्यो पास गरेको छ। अरू पहिलेका विश्वविद्यालयमा लागू भएको छैन अहिले, तर त्यो कन्सेप्ट चाहिँ नि स्वीकार गरिएको अवस्था हो। तर त्यो चाहिँ पहिले प्रधानमन्त्री, मलाई सोध्नुहुन्छ भने प्रधानमन्त्री कुलपति हुने व्यवस्था एब्सोल्युटली रङ हो, रङ थियो। त्यो रङलाई अब सुधार्न खोजेको हो कि के छ थाहा छैन, तर यो विश्वविद्यालयमा चाहिँ त्यो पब्लिकबाटै मान्छे
बिस्तारै अन्य विश्वविद्यालयहरूमा पनि यो अवधारणा विस्तार हुँदै जाला, यही अपेक्षा गरौँ।
जाला भन्ने आशा गरौँ।
तर नि डाक्टर साहब, मलाई एउटा यहाँसँग जिज्ञासा लागेको,
हजुर हजुर
जस्तो हामी कहाँ विश्वविद्यालयहरूको सङ्ख्या यथेष्ट छ,
हो
त्यसमाथि के भनिँदैछ भने वास्तविकता पनि त्यही हो, विश्वविद्यालयहरूको अवस्था बिजोग अवस्थामा छन्, सङ्कटपूर्ण अवस्थामा छन्।
हो, एब्सोल्युटली एब्सोल्युटली, सबै होइन, धेरै जसो।
यहाँसम्म धेरैजसो, यहाँसम्म कि त्रिभुवन विश्वविद्यालय, जेठो विश्वविद्यालय, सबैभन्दा प्रमुख विश्वविद्यालय, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको विश्वविद्यालय भनेर चाहिँ हेरिने, बुझिने या देखिने विश्वविद्यालयकै आज अवस्था यो अवस्थामा छ। राम्रा भनिएका विश्वविद्यालयहरूको पनि तुलनात्मक रूपमा मात्रै राम्रो होला, एकदमै ल अन्तर्राष्ट्रिय स्तरको साह्रै चाहिँ हामीले गौरव गर्न लागेको त कुनै पनि छैन। अनि यो एकपछि अर्को विश्वविद्यालय थप्दै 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 जानुको कारण चाहिँ के? यो किन गर्नुपर्ने अवस्था आयो? यसो गर्नु पर्थ्यो र?
यो अब तपाईँ विश्वविद्यालयहरू चाहिँ नि अब कत्रो हुने, विश्वविद्यालय चाहिँ नि को साइज के हो, विषयवस्तु के हो, अनि एउटा मात्रै विश्वविद्यालय थियो, त्यसबाट दुईटा भयो संस्कृत विश्वविद्यालय खुलेपछि, त्यसपछि काठमाडौँ विश्वविद्यालय पब्लिक रूपमा आयो, पूर्ण सरकारी होइन थियो, तर पनि अब प्रधानमन्त्री नै कुलपतिको व्यवस्था छ त्यहाँ। अब तर त्यो कन्फ्युजिङ चाहिँ सिचुएसन हो। विश्वविद्यालयहरू कति चाहिन्छ भन्ने कुरा त धेरै भयो भन्ने शब्द तपाईँले भन्नुभयो नि, त्यो त स्वीकार्य हुँदैन, किनभने धेरै भनेको यस धेरै हो नि। अहिले यसो हेर्दा तपाईँलाई दोष त छैन त्यसो भन्नुमा, तर कता विश्वविद्यालय हुने र कति हुने भन्ने त मतलब भएन नि। 2000 3000 विद्यार्थी पढाउने पनि स्पेसलाइज विश्वविद्यालय हुन्छन् संसारमा। त्यसो हुनाले के गर्नु खोजेको अथवा पचासौँ हजार लाखौँ विद्यार्थी हुने त्रिभुवन विश्वविद्यालय जस्तो संसारमै हुन गाह्रो हुने त्यो चाहिँ नि छैन नै होला वास्तवमा। त्यो चाहिँ त्यस्तो पनि विश्वविद्यालय छ। लथालिङ्गको पनि त्यो पराकाष्ठा नागिसकेको छ। हामी सबैको तपाईँको सोध्यो भने, अर्को कसैको सोध्यो भने एल्मा म्याटर त्यही नै हो, हामीले पढेको त त्यही नै हो त्यो विश्वविद्यालय होइन। तर त्यो विश्वविद्यालयको हामी पढ्दाको अवस्थालाई अहिले कम्पेयर गऱ्यो भने त्यो लथालिङ्ग छ, I accept. त्यो लथालिङ्ग हुनुको कारण चाहिँ अहिले के हो त, के कारणले भने पोलिटिकल सिचुएसन खतम भएर अनि प्रधानमन्त्रीलाई नै कुलपति बनाउने भएरै हो त्यो त्यसमा कुनै डाउटै छैन। किनभने राजनीति गर्ने मान्छेले त्यो चाहिँ नि त्यो कुरा लिइदिइसकेपछि के भन्छ भने त्यो राजनीति त्यहाँ आउँछ, त्यो चाहिँ नि नियुक्तिका कुराहरू हुन्छन्, त्यो इन्डिपेन्डेन्टली काम गर्न सक्दैन, त्यो पहिल्यै पनि इन्डिपेन्डेन्टली सक्दैन थियो, त्यसमाथि पनि अहिले त अब त्यो सिचुएसनै छैन। तपाईँले देख्नुभएको छ तालाबन्दी, तालाबन्दी गर्ने मान्छे को हो त भने त्यो पोलिटिकलकै समर्थकहरू हुन्छन्, ओके। अब कि अगेन्स्टको हुन्छ कि सपोर्ट। अब अचम्म त के छ भने जसले नियुक्ति गर्यो त्यो उसैको चाहिँ नि त्यो समर्थक सिस्टर अर्गनाइजेसन विद्यार्थीहरूको गएर तालाबन्दी गरिदिन्छ। अहिले जे गरे नि हुने भयो। अब त्यो धनी विश्वविद्यालय पनि हो त्रिभुवन विश्वविद्यालय, वास्तवमा भन्नु हो भने गरिब भन्नु मिल्दैन। 6000 रोपनी ल्यान्ड भएको विश्वविद्यालय त राजाका चाहिँ नि रानीहरूले चाहिँ नि उपहार दिएर जग्गा दिएका चाहिँ विश्वविद्यालय। अब संसारमा चाहिँ नि एक किसिमको तात्कालिक सिचुएसन भन्नु भने एउटा प्रतिष्ठित विश्वविद्यालय थियो मान्थे, तर त्यो अहिले लथालिङ्ग पुरै धुलिसात हुने अवस्थामा पुगेको छ। त्यसो हुनाले विश्वविद्यालय कत्रो, अब त्यो विश्वविद्यालयले त अहिले हाम्रो प्रेस्टिज उठाउन अब सक्दै सक्दैन। अब त्यसो हुनाले अरू विश्वविद्यालय खोल्नुपर्ने जरुरी एउटा कारण त्यो हुनसक्छ। अब तर सरकारको तर्फबाट हेर्ने भए, म सरकार भए चाहिँ अब अर्कै किसिमले सोच्नु पर्यो, त्यत्रो लगानी छ त्यहाँ। अब तर अर्को कुरा चाहिँ के भने स्पेसलाइज विश्वविद्यालयहरू खुल्नु त्यो जरुरी छ। किनभने मैले अहिले मेरो चाहिँ म उपकुलपतिमा नियुक्ति भएको, अहिले मैले कार्यरत भएको विश्वविद्यालय फाउन्डिङ लेभलमा छ, तर यो विश्वविद्यालय यो लेभलमा आइपुग्न पनि 2 वर्ष लाग्यो, बहुत गाह्रो। किनभने त्यसको सिनेट बनेको, म सिनेटको मेम्बर पनि थिएँ, बाहिरबाट ल्याएको होइन, सिनेटबाटै सिनेटको मेम्बर थिएँ। सिनेटको मेम्बरको त्यो व्यवस्था छ कानुनले, त्यो 2 वर्ष हुन लाग्यो मैले भएको, त्यो बल्ल चाहिँ विश्वविद्यालयको अलिकति सेप आएको छ, किनभने रजिस्ट्रारको नियुक्ति भयो, अब उपकुलपति छ त्यहाँ, अब अध्यक्षले माथिबाट हेर्ने त्यो अध्यक्षता छँदैछ। अब त्यो विश्वविद्यालय चाहिँ के हो त भने अब यो अघि अल्टरनेटिभ हिलिङ्स, अल्टरनेटिभ भन्छन् उनीहरूले, तर अल्टरनेटिभ त थिएन नि। 4000 वर्षसम्म त त्यही मात्रै हिलिङ सिस्टम थियो नि हामी कहाँ। यो चाहिँ नि एलोपेथिक प्रणाली त 300 वर्ष लगभग पनि भएको छैन। अब 300 वर्षको प्रणालीले 4000 वर्षको ह्युमन सिभिलाइजेसनलाई अल्टरनेटिभ भन्दा खुसी हुनुपर्ने हामी, त्यो केही नै होइन भनिदियो भने राम्रो, किनभने त्यो जडीबुटी होइन झार जङ्गल भन्यो भने राम्रो। तर त्यो चाहिँ
हामी योगमाया हिमालयन विश्वविद्यालय चाहिँ ठ्याक्कै कुन विषयमा केन्द्रित रहन्छौँ यसमा?
यो आयुर्वेद र अरू हाम्रा परम्परागत हिलिङ सिस्टम त्यो एउटा, त्यसले टच गरेको, अब त्यसका ल्याङ्ग्वेजेसहरू त्यसका विषयवस्तु पढाउने अर्को, अनि फिलोसफिकल प्राच्य शास्त्रीय भन्छौँ हामी, यी कुराहरू राख्छौँ। मूल चाहिँ नि त्यो हाम्रो स्वास्थ्य, मानवको स्वास्थ्य चाहिँ नि स्वस्थ रूपमा जीवन यापन गर्नलाई हाम्रा स्किल्सहरू के थिए
भनेको संस्कृति सभ्यतासँग यो नजिक रह्यो होइन?
एकदम जोडिएको छ, हाम्रो वे अफ लाइफसँग जोडिएको छ।
अब जस्तो हामी कहाँ संस्कृत विश्वविद्यालय छ, लुम्बिनी विश्वविद्यालय छ, यहीँबाट यी कुरा, यी विषय अगाडि बढाउन सकिँदैन थियो?
हो छ, म नै छु लुम्बिनीमा अहिले।
यो छुट्टै विश्वविद्यालय चाहिन्थ्यो यसमा?
सक्न सकिन्थ्यो, तर संस्कृत विश्वविद्यालयको काम के हो भने त्यो भाषागत रूपमा शास्त्रीय अध्ययन गराउने हो, त्यो आफ्नो कमिटमेन्टमा रहने हो भने मूल उद्देश्यसँग ल्यामेन्टेड भएर जाने भए उनले संस्कृत एजुकेसनको, संस्कृतको त्यो मिडल रेन्जदेखि लिएर अब स्कुलको पनि, स्कुलको त सरकारको कुरामा पर्छ, अब चाहिँ नि अहिले फेरि त्यो सानो टिममा त्यसका चाहिँ नि युनिटहरू छन्, अब शिक्षा मन्त्रालय अन्तर्गत जान्छ। तर विश्वविद्यालयले के भने अब संस्कृतको भनेका ती हाम्रा त अब सयौँ हजारौँ ठेलीहरू त्यो ज्ञानको भण्डार संस्कृतमा छ, त्यो संस्कृत त आवश्यकै हुन्छ हाम्रो जस्तो मुलुकलाई, त्यसले फोकस गर्नुपर्ने। संस्कृतले संस्कृत भाषा र त्यो भाषाको पेरिफेरीमा त्यो भाषामा पाइने जुन चाहिँ नि ज्ञान छ, त्यो फिलोसफिकल ज्ञान, स्किल सम्बन्धी ज्ञान, ती कुराहरू हुन्छन्। तर त्यसले अब एउटा कुनै सर्टेन विधामा सोझै फोकस गरेर जाने भन्दा पनि संस्कृत एजुकेसनको त्यसको काम भयो। अब त्रिभुवन विश्वविद्यालय जस्ता चाहिँ बौद्ध विश्वविद्यालय कुरा गर्नु, बौद्धको त बौद्ध नै थियो नि, तर त्यहाँ पनि छ्यासमिस गरियो नि। बौद्ध विश्वविद्यालय तपाईँले सोधेको लुम्बिनी बौद्ध विश्वविद्यालय, म त्यसको फाउन्डेसनदेखि नै म कुनै न कुनै रूपमा थिएँ, अझै पनि छु।
लुम्बिनी पनि छ,
त्यो चाहिँ नि एकाडेमिक काउन्सिलमा यस्तोमा चाहिँ छँदैछु। अब एउटा कलेज पनि मैले त्यसमा चलाएको थिएँ, त्यो भर्खर यो कार्यकारीमा आएपछि त्यो कार्यकारी पोजिसनबाट मैले बिदा लिएँ, छोडेँ, अर्कोलाई लगाएको छु, आफ्ना आफ्ना प्रोडक्टहरूलाई जिम्मा दिएँ। अब त्यो चाहिँ नि के भने, तर लुम्बिनी विश्वविद्यालयको काम चाहिँ नि बौद्ध दर्शन, बौद्ध संस्कृति, बौद्ध सभ्यता, त्यसमा चाहिँ नि हिमालयन होस् या थेरवाद होस् अथवा चाहिँ नि महायान, वज्रयान हाम्रा जुन छन् हामी त्यसमा रिच छौँ, त्यसमा फोकस गर्ने हो। तर त्यो विश्वविद्यालयले पनि अहिले के गर्यो, एग्रो फोरेस्ट्री जस्ता विषय ल्याउनु पर्यो त्यसलाई। फेरि एग्रो फोरेस्ट्री, त्यो चाहिँ नि अब बिजनेस एडमिनिस्ट्रेसन, ल, त्यसपछि तपाईँको चाहिँ नि के अरे यो पर्यटन, यस्ता कुरा, पर्यटन मानविकी, अब चाहिँ नि त्यो साइन्स 3टा 4वटा दिन राखेर त्यो गरे।
मानविकी नै पनि छ त्यहाँ।
त्यसो हुनाले त्यो गर्नु जरुरी थिएन र त्यो उद्देश्य पनि त्यो होइन।
यो विश्वविद्यालयले त्यो गर्दैन, यो आफ्नो आफ्नो विषयमा मात्रै केन्द्रित रहन्छ।
यो विश्वविद्यालयले चाहिँ अहिलेसम्म मैले देख्दा त्यो गर्नुपर्ने जरुरी छैन, किनभने यसमा आफ्नै विधाभित्रै तपाईँको यो चाहिँ नि 3-4वटा डिन राखेर त्यसका फरक फरक, जस्तो अब हिमालयन मेडिसिन र परम्परा, त्यहाँ त्यसले त्योसँग जोडिएको संस्कृति एउटा हेर्छ, तपाईँको चाहिँ नि आयुर्वेदको परम्परा त्यसले जोडेको संस्कृति प्रोडक्सन छ त्यसले हेर्छ। फेरि यो के पनि छ, यो विश्वविद्यालय मात्र एउटा विश्वविद्यालय हो जसले त्यो विधाको जडीबुटीसँग रिलेटेड प्रोडक्ट गर्छ र हस्पिटलहरू चला।
ए
हस्पिटल त यहाँ एलोप्याथिक हस्पिटल त्रिभुवन विश्वविद्यालयसँग पनि छ, केयुसँग, काठमाडौँ युनिभर्सिटीसँग पनि भयो, अरूसँग त त्यति छैन। अब टेक्निकल युनिभर्सिटी छ फरेस्ट्रीको, त्यहाँ छ नि धेरै। अब तर यो विश्वविद्यालयको चाहिँ सातै प्रदेशमा आफ्नो एक्टिभिटी, एउटा हस्पिटल र त्यो टिचिङ प्रणाली चलाउनु पर्ने कानुनले व्यवस्था गरेको छ एक। अर्को कुरा के छ भने यो विश्वविद्यालयले तपाईँको अब के के छ, अघि तपाईँले के के त सोध्नु भएन मलाई, म आफै अब त भन्नु पऱ्यो। त्यसमा अब अल्टरनेटिभ भनेको अहिले हामी त्यो शब्द चाहिँ मान्दैनौँ, हामी विश्वविद्यालयले एउटा शब्द चयन गर्छ अब छिट्टै, अल्टरनेटिभ अथवा यो चाहिँ नि कम्प्लिमेन्ट्री भनेको त सेकेन्डरी भयो नि त, तपाईँ मूलमा हुनुहुन्छ, कम्प्लिमेन्ट्री भने दोस्रो बाटो भयो भने त्यो थोरै, त्यो त होइन नि। त्यसो हुनाले हामी इन्टिग्रेटिभ एप्रोच लिन सक्छौँ। अहिलेको युगमा एलोप्याथिकले चाहिँ रोल ठुलै खेलेको छ, त्यसो हुनाले त्यसका अब त मेसिनरिजहरू युज गर्न सक्छन्, डायग्नोसिसको प्रणाली ती ल्याउन सकिन्छ। तर हाम्रा हिलिङ्सका जुन यहाँका जडीबुटी, यहाँको स्किल, यहीँ डेभलप भएका यी कुरामा हामी किन पछाडि पऱ्यौँ? त्यो कुरा हेर्न त विदेशीहरू जमजमाइरहेछन् नि अहिले। तिनलाई ल्याउनु पऱ्यो नि, पढ्न पनि ल्याउनु पऱ्यो, पढाउन पनि छन् सक्ने क्यापेसिटी भएका छन् भने तिनलाई ल्याउनु।
पूर्वीय सभ्यता संस्कृतिमा चासो राख्नेहरूको केन्द्र बन्छ यो, विश्वभरिको केन्द्र बन्छ
एकदम एब्सोल्युटली एब्सोल्युटली तपाईँले अहिले भनेको पूर्वीय र एन्सियन्ट सिभिलाइजेसन्स, मानवमा त्यसमा मानव सिभिलाइजेसनमा हामी रिच छौँ, त्यसलाई फोकस गरेर त्यो स्किल अलिकति हराएको छ भने त्यसलाई इन्हान्स कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ नि अगाडि बढाउनु। त्योभित्र अरू कुराहरू पनि पर्छन्, जस्तो प्राच्य परम्परा छ अन्त पनि। अब होमियोप्याथी भन्यो भने त जर्मनीमा डेभलप भयो होइन। अब अघि मैले भने एकुपेन्चर भने चाइनामा भयो। अब तपाईँको चाहिँ नि आम्चीहरूको प्रणाली, त्यो आम्ची प्रणाली भनिन्छ, आम्ची भनेको डाक्टर हो टिबेटनमा, उनीहरूको सोबारिक्पा भन्छ। सोबारिक्पा भनेको चार बुद्ध धर्म आउनुभन्दा पनि 2000 वर्ष लगभग अगाडिको त्यो चाहिँ नि त्यो दिक भयो, त्यो प्रणाली छ।
त्यति बेलाको।
अब हाम्रो धन्वन्तरी अथर्व वेददेखि भएको यो त छँदैछ। अब सुश्रुत संहिताहरू पढ्नु पर्यो, संस्कृत त चाहियो, ठुलो डिग्री PhD दिन पनि एउटा संस्कृतै कोट्याउनु नसक्नेलाई
यस्ता प्राचीन विषयमा त डाक्टर साहब विदेशीहरूलाई आकर्षित र केन्द्रित गर्ने भन्दा पनि पहिला त नेपालीहरूमै यो फिजाउनु पर्ला, फैलाउनु पर्ला।
त्यो फिजाउनु पऱ्यो नि, फिजाउनु पऱ्यो।
हामी नेपालीहरूलाई पनि कहाँ थाहा छ यी सबै कुराहरू?
तपाईँलाई म भनौँ
हाम्रा सभ्यता संस्कृति कति धनी छ, कति गहिरो छ, हामीलाई पनि कहाँ थाहा छ र?
हो नि, हो नि, कहाँ थाहा छ। अब फेरि हेर्नु न, भाग्यशाली चाहिँ के भने पशुपतिनाथको मुलुक पनि हो यो, चाहिँ नि लोपेन पेमा जुङ्ने आर्य अवलोकितेश्वरको मुलुक पनि हो नि त। उहाँ चाहिँ स्वयम्भू पनि आँखाले हेरिरहेछ, बौद्ध पनि छ यहाँ, लुम्बी बुद्ध जन्मेको पनि ठाउँ त्यही हो। त्यहाँका संहिताहरू पनि हामीले केलाउनु पर्यो। अब हुँदा हुँदा अहिले भर्खर हाम्रै पालामा विश्वले थाहै नपाएको अहिलेसम्म त्यो चाहिँ नि हाम्रो त्यो कि किरा हो कि वनस्पति हो भन्ने छुट्याउन नसक्ने भन्नु छ, त्यो हाम्रो चाहिँ नि लेखमा पाउने। अब त्यो चाहिँ नि आयो नि अहिले औषधि भेग्रा बनाउँछ त्यसले, भेग्रा जस्तो।
भेग्रा।
अब त्यो चाहिँ नि त्यो पनि यहीँ आयो हेर्नुहोस् त, यही हाम्रो हिमालयमा अचम्म छ कि छैन? त्यो त चाहिँ नि महाजादु गरे जस्तो कुरा भयो, तर यहीँ छ। तर भनेको मतलब के छ भने पत्ता लाग्न बाँकी नै कति छन् कति छन्। त्यो डरलाग्दो मेडिसिनल हो त्यो। त्यो किरा पनि हो, त्यो वनस्पति पनि हो। त्यो अलिक बुढो हुँदै गएपछि त्यो वनस्पति जरा आउँछ र त्यो वनस्पति हुन्छ, त्यो होइन। त्यसो हुनाले त्यो चाहिँ नि अब यार्सा गुम्बा, अब पहिले यार्सा गुम्बा भनेको अब चाहिँ नि कति जडी औषधि हो भन्ने कुरा त्यसको हिलिङमा पनि धेरै काम लाग्छ।
यार्सा गुम्बा।
तपाईँलाई चाहिँ तन्दुरुस्त राख्ने र चाहिँ तपाईँको के भन्छ त्यसलाई स्फूर्त राख्ने त्यो चाहिँ नि महाऔषधि भयो साबित भएको छ। खपिसक्नु छैन पैसा, होइन। अब त्यसको सिस्टमेटिक त्यसबाट बनाइने औषधि जता पाए उता गएको गइ छ कौडीका मूल्यमा। हाम्राले धेरै पाए भन्छन्, तर मूल्य कति भएर आउँछ उताबाट बिर्को लगाएर आउँदा, यहाँबाट जाँदा त जोखेर जाने हो, उताबाट आउँदा बिर्को लगाएर आउँछ। त्यो चाहिँ अब तपाईँको चिराइतोलाई कौटल्यको अर्थशास्त्रमा किराँत तिक्त भनेको छ। त्यो कौटल्य अर्थशास्त्र आजको हो, कौटल्य अर्थशास्त्र त 2300 वर्ष अगाडि, 2400 वर्ष अगाडिको। त्यति बेर किराँत तिक्त भनेर चाहिँ नि सारा इन्डिया दग्ध गरेको थियो। अब हाम्रा ती कस्तुरीदेखि लिएर सबै कुरा गरेर साध्य छैन। अब एनिमलबाट कस्तुरीको पनि अब अहिले त वनमा पाइँदैन भन्थ्यो, त तपाईँ फार्मिङ गर्नुहोस् न, अनि फार्मिङ गर्नु त पाइयो नि, औषधिको त्यो भित्र रहेर तपाईँ फार्मिङ गर्नुहोस्, अनि आफूले उत्पादन गरेर त कस्तुरी निकाल्न पाइयो नि, पाइएन। अब शिलाजितहरू पाइने त अन्त पाइने हो र शिलाजित त यहीँको पर्वतबाट हिमालको चाहिँ नि ढुङ्गाबाट पाइन्छ। अब हर्रो बर्रोदेखि लिएर अहिले हर्रोको चाहिँ एउटा तपाईँको यत्रो टुक्रा, अब पहिले यसै दाउरा चिरेर चाहिँ हामी केटाकेटी हुँदा त्यो हर्रो खान पनि हुँदैन थियो, के चाहिँ टर्रो त्यो चाहिँ बाख्राले पनि खाँदैन, अमिरो पनि लाग्दैन त्यस्तो भने। तर अहिले खपिसक्नु छैन। पत्ता नलागेको कुरा कति हो कति, पत्ता लागेका पनि सबै उता गुटुमुटु पारेर लगिहाल्छन्, यहाँबाट ढङ ढङ बोरामा हालेर जोख्ने, उता आउँदा बोतलमा अथवा क्याप्सुल भएर आउने। अनि अब बेला भएन हामीले गर्नुपर्ने। अनि हाम्रो फार्म चाहिँ प्राइभेट तपाईँले चलाउनु भएको छ भने सानो फार्म छ भने हेर्नलाई विदेशीहरू यहाँ लाइन लगाएर आइरहेछन् अहिले हिमालमा। अनि अब त्यसलाई त कन्सोलिडेट गर्नु पऱ्यो, अर्गनाइज रूपमा चलाउनु पऱ्यो, छ नि काम। अब त्यो चाहिँ हाम्रो संस्कृति सभ्यतासँग रिलेटेड छ त्यो। त्यसमा कहिले तपाईँ योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, कहिले प्रार्थना गर्नुहुन्छ, अनि परतिर गएर जडीबुटी खानुहुन्छ, होइन? ती सबै संस्कृतिसँग रिलेटेड कुरा हुन्।
यो कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
The journey awaits. The future is now. A harmonious blend of power and precision, comfort and control. The eMAS 7 takes you further with less. The roads may be challenging, but the eMAS 7 is resilient. Where nature meets technology, Transforming the way we travel. Proton eMAS 7. Intelligence that electrifies.
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ, तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
Asian Paints Ultima Protect Shine. यसमा भएको UV hybrid टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर, वर्षौं वर्ष।
कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी इतिहास, सभ्यता, संस्कृति र हाम्रो राजनीति र यी बीचको योग कहाँ छ, के छ, अवस्था के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। इतिहासविद तथा संस्कृतिविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेल आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो यहाँले एकदमै महत्त्वपूर्ण सन्दर्भ बताउनु भयो, हाम्रो इतिहास, सभ्यता, संस्कृतिसँग जोडिएका र हाम्रो त्यो पुरानो प्राचीन अवस्थादेखि जोडिएका जडीबुटी, औषधिजन्य ती वनस्पतिको उत्थान, प्रवर्धन र प्रोत्साहनका लागि यो विश्वविद्यालय खोलियो भन्नुभयो। भनेपछि यो ढिलो भएछ नि त, अहिले खोल्नुपर्ने हो र यो त धेरै अगाडि खोल्नु पर्थ्यो होला होइन?
एकदम राम्रो कुरा गर्नु। यो त आजभन्दा यो राणाकालतिरै खुलेको भए, त्योभन्दा अगाडि त अब क्लासिकल सिभिलाइजेसन जस्तो भइसक्यो, तर राणाकालमा त मोडर्निटीको प्रवेश भएको थियो नि। त्यो प्रवेश गराउने क्रममा पहिले यो विश्वविद्यालय हाम्रो चिजलाई अब मोडर्नसँग मिलाएर त्यो प्राच्य परम्परालाई चाहिँ नि स्ट्रेन्थ दिनलाई सुरु गरेको भए हुन्थ्यो। नगरेको त होइन, तर विश्वविद्यालय चाहिँ बनेन। प्रताप मल्लको समयमा बनाएको सिंहदरबार वैद्य खाना अहिले चाहिँ नि तपाईँको किरा परेको सरह भइसकेको छ। त्यसले हाम्रो बुवाहरूको पालासम्म पनि जडी जडी चाहिँ त्यहाँ चाहिँ नि औषधिहरू ल्याएर खाने चमत्कार
हाम्रा शासकहरूको चेतना त्यति बेलाका शासकहरूको जतिको पनि छैन भन्ने उदाहरण त त्यो हो नि त होइन?
छ। एकदम हो नि। जङ्गबहादुरको बेलामा थियो, चन्द्र शमशेरको बेलामा त उग्रै त्यसको प्रोडक्सनहरू हुन्थे र अस्ति भर्खरै केही यो नयाँ सिस्टम आउनुभन्दा अगाडिसम्म पनि त्यहाँका चाहिँ नि ती चाहिँ औषधिहरू तपाईँको हिलिङ सिस्टमका राम्रैसँग बजारमा मार्केट लिएको थियो भने अहिले अब तपाईँको जडीबुटी भन्ने छ एउटा, त्यसले त्यो सन्चो मात्रै बनाउँछ एउटा, त्यो पनि आगलागी भयो अस्ति। अब त्यो चाहिँ नि ठिक छन्। अब पञ्चायतकालमा चाहिँ नि 12-13वटा चाहिँ नि यो हर्बल फार्म्सहरू सरकारका थिए, क्याटेगोरिकली सबै नष्ट भए, छैनन् अहिले कुनै पनि। अब त्यसमा पनि आफ्ना हर्ब्सहरूलाई चाहिँ नि आफ्ना जडीबुटीलाई भन्दा पनि त्यो फेरि बाहिरबाट इम्पोर्ट गरिएका जडीबुटी ग्रो गर्न थालेको अवस्था थियो। तर त्यो पनि अब चाहिँ ती हर्बल फार्म्सहरू सरकारका छैनन्, नाश भइसके।
डाक्टर साहब, यिनै सन्दर्भहरूमा जोडिएका अलिकति विस्तृत सन्दर्भहरूमा यहाँलाई म केन्द्रित गर्न चाहेँ यति बेला। सभ्यता, संस्कृति अथवा इतिहास अनि हाम्रो मौलिकता के हो, हाम्रो हामी कहाँ छौँ, खासमा हामी नेपालीले बुझ्न नसकेको कुराहरू के के हो?
यही कुरा तपाईँले अहिले भर्खरै हामीले कुरा गऱ्यौँ नि, एउटा यो टेक्निकल पार्ट हो, प्राच्यशास्त्रीय टेक्निकल पार्ट हो हामीले डिस्कस गऱ्यौँ अघि, होइन? यो हिलिङ सिस्टम भने मान्छे जन्मेपछि सोसाइटीमा चाहिँ नि स्फूर्त रूपमा रहन जीवन, अब त्यो आयुर्वेद भनेको त के, वेदै आयुको लागि, स्वस्थ जीवनको लागि त्यो भनेर औषधि विद्या परम्परा सबै बन्यो, यहाँको परिवेश अनुसार बनाइयो र त्यसलाई नमान्ला भनेर त्यसरी नि स्पिरिचुअल कुरा पनि जोडेपछि त्यो चाहिँ समाज, सोसाइटी, संस्कृति र टेक्निकल सँगसँगै गएर त्यसले स्फूर्त जीवन। तर त्यो चाहिँ नि त्यसलाई चाहिँ नि के भने पछाडि पारेर नयाँ किसिमको युरोसेन्ट्रिक ज्ञानको जुन लहर आयो पछिल्लो कालमा, हामी कहाँ चाहिँ नि लगभग 100 प्लस वर्ष जति भयो, तर युरोपतिर चाहिँ त अब 200-300 वर्ष भयो त्यो प्रणाली। 19th century भन्छ भन्नलाई 19औँ शताब्दीको सभ्यता खास गरी अन्धाधुन्द विकास भएको चाहिँ, तर त्योभन्दा अलि 150 वर्ष अगाडिदेखि हुन थालेको इन्डस्ट्रियलाइजेसन र मोडर्न भन्ने शब्द छ नि जुन, त्यो मोडर्न भन्ने नै त्यो 19औँ शताब्दीको सबभन्दा हो।
हामीसँग भएका मौलिक अथवा हाम्रा आफ्ना होइन, हाम्रा आफ्ना मौलिक चिजहरू, चाहे त्यो इतिहाससँग सम्बन्धित होस्, चाहे प्रकृतिसँग सम्बन्धित होस्, चाहे सभ्यता या दर्शनसँग सम्बन्धित होस्, त्यो हाम्रो आफ्नो भनेर गौरव गर्ने कुराहरू के के हुन्?
हामीलाई
यो औँलामा गर्न सकिन्छ कि अनगिन्ती छन्?
होइन हाम्रा आफ्नो भन्ने कुरा धेरै थिए, अझै पनि छन्, उधिनेर ल्याउनु पर्छ, तर ती चिजहरूलाई चाहिँ डोमिनेट गरियो नि त। अब हामीले के भने हाम्रा चिज चाहिँ नि
ती के के हुन्? जस्तो हामी त सामान्य रूपमा भन्छौँ नि, बुद्ध जन्मेको देश, सगरमाथा भएको देश, होइन, प्राकृतिक सुन्दरता भएको देश लगायत भन्छौँ नि।
हो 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 देश हो
यिनीहरूको गहिराई के हो?
होइन, यस फिलोसफी छ नि।
के के छ यसमा?
मानव सभ्यता अगाडि बढ्ने क्रममा चाहिँ नि ज्ञानको क्षेत्रमा त ठुलो then थियो नि त यहाँ। किनभने बुद्ध भनेको त एउटा दर्शन भयो, एउटा संस्कृतिको एउटा आधार भयो, एउटा चाहिँ नि त्यति बेरको स्थितिमा आवश्यकताले ल्याएको चिज थियो त्यो। बुद्धले चाहिँ नि यसै जुरुक्क आफूलाई चाहिँ केही जितौँ म ठुलो हुँ भनेर चाहिँ हिँडेको त होइन, त्यहाँ मानव कल्याणको चाहिँ नि जरुरी भएको रियलाइजेसन भयो। त्यसपछि बुद्ध, त्यस हुनाले म कहिलेकाहीँ भन्छु नि, बुद्ध त नेपाल, अहिलेको नेपालको भूमिमा जन्मेको हो, बुद्धको जन्मभूमि नेपालमा छ। अब त्यति बेर त बुद्धको आफ्नै पिताजीको चाहिँ नि अथवा त्यो क्लानको राज्य थियो त्यहाँ, त्यो चाहिँ नि कपिलवस्तु।
कपिलवस्तु।
कपिलवस्तु भनेको त्यसको मेजर अथवा इम्पोर्टेन्ट पार्ट चाहिँ अहिले नेपालमा छ। कपिलवस्तु यता मात्रै त होइन, त्यो कपिलवस्तु उता कल्चरल टेरिटोरी थियो नि त्यो त। तर उहाँको जन्मभूमि चाहिँ हामी कहाँ पऱ्यो, त्यसो हुनाले दरबार पनि हामी कहीँ परेको छ भनेर हामी लडाइँ गरिरहेछौँ। इन्डियाले अलिक किचकिच गरिरहेछ होइन, तर त्यो त छँदैछ। जन्मभूमिमा त किचकिच छैन, किचकिच गर्छन् नबुझेकाले, तर त्यो किचकिच छैन, त्यो चाहिँ भ्रम छ भने त्यो अब विभिन्न लेभलमा गर्छन्, तर सरकारी रूपमा त्यो गर्न पाउँदैन।
भ्रम छर्ने काम त भइरहेछ।
युनाइटेड नेसनले स्टाबिलाइज, किनभने लुम्बिनी त्यो के अरे अभिलेखले त्यो प्रमाणित गर्छ। अब त्यो फिलोसफी हो, त्यो दर्शन मानव कल्याणको लागि आएको हो। त त्यसभित्र पनि यो हिलिङ जति पनि मान्छेलाई चाहिने कुराहरू छन् त्यसको व्याख्या त्यहाँ छ होइन। अब सनातनी परम्परा भनेको आफैमा मान्छेले चाहिँ नि अगाडि बढ्दै जाँदा, सोसाइटीलाई अगाडि बढ्दै जाँदा के के चाहिन्छ त्यो चाहिने चिजलाई समेट्दै अगाडि बढेको आध्यात्मिक फिलोसफी छ त्यहाँ। आध्यात्मिक चाहिँ आध्यात्मिक छ, तर अहिलेको व्याख्यामा भौतिक कुराहरू पनि त्यहाँभित्र पसेका छन्। अन्त्यमा सबमिट गर्ने चाहिँ भगवान् भनेर राखे पनि होइन, अब घाउ निको होस् भनेर चाहिँ औषधि गरिरहेको छ त्यहाँ, तर भगवान्लाई चाहिँ सबमिट गर्छ। त्यो चाहिँ साइकोलोजी चाहिँ किन आध्यात्मिक छ। तर त्यो डेभलप भएको त के भने त्यो त सनातन हो, चलिआएको पहिलेदेखि। चलिआएको भनेको के हो? अनुभवले खारेको होइन। अनुभव भनेको चलिआएको, सनातन भनेको चलिआएको, सनातन भनेको चलिआएको पहिलेदेखि।
सनातन भनेको त्यही होइन, सामान्य भाषामा बुझ्दा।
त चलिआएको चिज हो त्यो, कसैद्वारा बुद्धले प्रतिपादन गरेको उहाँको टिचिङ त्यो होइन, त्यो मान्छेको अनुभवको आधारमा डेभलप भएको संस्कृति हो, जो चाहिँ नि अब इङ्ग्लिसमा त्यो फोर्सफुल ट्रान्सलेसन छ रिलिजन भन्ने, रिलिजन अलिक फरक कुरा हो, तैपनि धर्म भनेको के हो? धारणा गर्दै, धारण त्यो पहिलेदेखि धारण गर्दै आएको, बुवाले गर्नुहुन्थ्यो, हजुरबुवाले गर्नुहुन्थ्यो, जिजुबाजेले गर्नुहुन्थ्यो, 2000 वर्ष हुन्थ्यो, ती ती चिज चाहिँ त्यो धारण गर्दै आएको चिजलाई धर्म भयो।
भनेपछि त यो वैज्ञानिक नै यही हो होइन?
वैज्ञानिक हो नि, मान्छेको अनुभव
किनभने मान्छेले धारण त्यो गर्छ जसले मानव जीवनलाई, मानव सभ्यतालाई।
छ। अहिले तपाईँ धान रोप्नुभयो भने धानको बाला छोटो भयो भने त्यो लामो अलिक त्यसमा के हाल्दा हुन्छ भन्ने त उसले पनि गरेको थियो नि त। त्यो मल हाल्ने कुरा, त्यो कम्पोस्ट अहिले नाउँ भनिन्छ, तर त्यो त गर्थे नि त्यहाँ पहिले नै। अब त्यो चाहिँ नि गोबरको कुरा, अनि त्यो कसरी त्यो माटो खेलाउँदा त्यो बाला चाहिँ धेरै ठुलो हुन्छ भन्ने अनुभव होइन र। अब तपाईँको हजुर एक एब्सोल्युटली विज्ञान हो।
त्यो विज्ञानै हो नि त यो, होइन? यो त विज्ञानै हो नि त।
अनि सुश्रुत संहिताहरू जस्ता चाहिँ नि त्यहाँ बुद्ध धर्ममा पसेनन् र। अनि बुद्धभन्दा अगाडिको कुरा गर्दैछौँ हामी। अब तपाईँको यी परम्परा चाहिँ हामीलाई सबै कुरा डगमेटिक भ्यालुमा छन् भन्ने व्याख्या गरिदियो। नयाँ आएको जुन यो ज्ञानको नलेज इन्डस्ट्री जुन डेभलप भयो, नलेजको चाहिँ नि हाउसहरू सेन्टर्सहरू डेभलप भयो युरोपमा धेरै पछि। यो त यो पूर्वीय सभ्यताभन्दा पूर्वीयभन्दा पनि अब यतातिर एसियाको चाहिँ अब आजकल पोस्ट मोडर्निस्टहरू पूर्व पश्चिम भन्दैनन्, यो चाहिँ नि यो पश्चिमा पूर्वीय भन्यो भने चाहिँ फेरि त्यो डिमार्केटिङ लाइनै फोर्सफुल हो भन्छ। अब यो त त्यो भूमध्य रेखाको कुरो त चाहिँ त्यो त भगवान्ले त भूमध्य रेखा बनाएको होइन, प्रकृतिले पनि बनाएको होइन, त्यो मान्छेले विचार गरेर बनायो। अब त्यसको चाहिँ नि 100 मिटर परतिर चाहिँ पश्चिमा, 100 मिटर वरतिर चाहिँ नि पूर्वीय हुन्छ र
जस्तो हामी मध्यपूर्व भन्छौँ नि, हाम्रो यहाँबाट त पश्चिममा छ फेरि।
मध्यपूर्व पश्चिममा छ, त्यो
मध्यपूर्व भनेको पश्चिमाहरूले चाहिँ पश्चिमाहरूको अवधारणामा हामी हिँडिरहेछौँ नि।
पश्चिमाले राखिदिएको। त्यसो हुनाले पश्चिमा र पूर्वीय भन्ने शब्दै डिस्क्रिमिनेटरी छ र त्यो टेक्निकली ठिक छैन भन्ने अहिले पोस्ट मोडर्निस्ट भन्छन् उत्तराधुनिकतावादीहरू। अब आधुनिक भन्ने शब्दै नै हाम्रो चाहिँ मोडर्नलाई ट्रान्सलेट गरेको, मोडर्न भनेको अधुना अहिले भइरहेको भन्नेबाट आधुनिक बनायो, त्यो पनि फोर्सफुल ट्रान्सलेसन। मोडर्न भन्नेको चाहिँ कुरा के हुन्छ भने पहिलेको रिजेक्सन गरेर आएको चिजलाई मोडर्न भन्छ। यहाँ अहिले भनेको चाहिँ के भने रिजेक्सनको चाहिँ त्यो नोसन छैन हामी कहाँ। त्यसो हुनाले त्यो पनि ट्रान्सलेसन अलिक फोर्सफुल मात्रै, काम चलाउ ट्रान्सलेसन मात्रै हो त्यो। त्यसो हुनाले ट्रान्सलेसन हुँदैन संस्कृतिको कहिलेकाहीँ। त्यसो हुनाले अब यो चाहिँ नि हामी कहाँ यति रिच छौँ हाम्रो, किनभने अब नेपालको इतिहास हेर्नु भने कति, अब नेपालको इतिहास चाहिँ नि हामी प्रिहिस्टोरिक कुरा अहिले छोडिदिउँ, किनभने 10,000 वर्ष पुरानो त स्टोन टुल्स मैले भेट्टाएँ, यहाँ प्रचारमा ल्याएको छ त्यसको बारेमा पुरानो।
ए 10,000 वर्ष पुरानो,
अब लाखौँ वर्षका मान्छेको इतिहास
त्यहाँ नेपालको उल्लेख छ?
नेपालको उल्लेख होइन, त्यो त स्टोन टुल्स हो, त्यो चाहिँ नि स्टोन त्यो मान्छेले प्रयोग गरेका बनाए, त्यो दिमाग लगाएर बनाएको चिजहरू पाइयो नि त, त्यहाँ अभिलेख छैन, त्यहाँ चाहिँ नेपालको नाउँ पनि छैन, तर नेपालमा पाइयो नि त।
हो हो
नेपालमा पाइएपछि त्यो चिज त त्यहाँ इस्तेमाल हुँदो रहेछ, प्रयोग हुँदो रहेछ भन्ने त भयो नि। अब उताबाट घुम्दै आयो कि त्यहाँ बसोबास गर्थे कि, अब त्यो अरुण भ्यालीमा चाहिँ तपाईँको हटिया गोलामा त्यस्तो भेटियो, अब त्यस्तो अर्को चाहिँ के भने मलेसियामा र कहाँ मात्रै भेटिएको छ, अब नेपालमा त्यो पाइयो। अब त्यो चाहिँ नि स्टोन टुल्स, त्यो चाहिँ नि नियोलिथिक टुल्स, नियोलिथ भन्छ पछिल्ला कालको स्टोन टुल्स, जुन चाहिँ मान्छेले स्किल लगाएर बनाएर झोलामा हालेर हिँड्छन् कि अब चाहिँ सिकार खेल्नु पऱ्यो, गुलेली हान्नु पऱ्यो भने त्यो हतियारहरू, अब त्यो हतियारको आधारमा डेट हुन्छ।
हो त्यति बेलाका हतियार।
अब त्यसो गर्दा 10,000। अब मान्छेको सभ्यता नेपालको अहिले त्यो कुरा प्रिहिस्टोरिक भयो, त्यो स्टोन एजको कुरा भयो। तर पछिको अहिले भनिने आधुनिक सभ्यता जुन छ अब अथवा चाहिँ नि मान्छेको सोसाइटीको एडभान्स रूप छ, सभ्यता चाहिँ समाजहरू चलेर राज्य प्रणाली भएका यी नै कुरा हेऱ्यो भने पनि हामी त के भने अब 3000 वर्षभन्दा अगाडि त जानै पर्यो, 3-4 हजार वर्ष जति। अब 4000 वर्ष 2000 वर्ष यता क्रिस्चियन एराको हिसाबले गरिदिन्छन् अहिले, यता 2000 वर्ष उता होइन। त्यसो गरी 4000, किनभने किराँतकाल त हाम्रो छ नि, किराँतकाल छ, त्योभन्दा अगाडि पनि यो चाहिँ नि रुलिङ डाइनेस्टीका आधारमा गर्दा अब चाहिँ अलिक क्लासिकल सिभिलाइजेसन थियो, तर मान्छेको राजा हुन्थे, उसले शासन गर्थ्यो, झुन्ड झुन्ड हुन्थे, उत्पादन हुन्थ्यो, खेतीपाती हुन्थ्यो, गाई पाल्थे, यी कुरा त देखियो हामीले। त त्यसको इतिहास कहिले त किराँतकालभन्दा अगाडि गएपछि त 4000 वर्ष त पुगिहाल्यो अहिलेको जोड्यो भने 4000 वर्षको इतिहास छ। अनि तपाईँको चाहिँ नि यो अमेरिकाको इतिहास त छैन त्यस्तो छ त, युरोपको चाहिँ त्यति साह्रो छैन।
छैन,
अब त्यो नभएपछि हामी त रिच छौँ नि त अनुभवमा, मान्छे त थिए, ती अनुभव त त्यहीँदेखि छ नि त। त ती अनुभवको रिजेक्सन सुरु भयो नि यहाँ हुँदा हुँदा ओझेलमा हो।
त्यसलाई ओझेलमा पारियो होइन?
अब ओझेल पार्दा के भयो?
केही सय वर्ष अगाडि विकास भएका राष्ट्रहरू अथवा त्यहाँ चाहिँ विकसित भएका सभ्यताले अहिले हामी थिचियौँ र हामी पनि उनीहरूमै गौरव गर्न थाल्यौँ।
हो यस हो अब सुश्रुत सम्य एक्ज्याक्टली अब मेडिकल साइन्स भन्यो, त्यसले लेखेको किताब हेऱ्यो, सुश्रुत संहिता त उता किरा परेर गयो हो कि के होइन? धन्वन्तरीको नि शास्त्र छ नि, धन्वन्तरी शास्त्र खोइ त। अनि अथर्ववेददेखि वेदका कुरा छन्। अब मेनला भन्छ त्यो टिबेटन शब्दमा, भोटको शब्दमा औषधिको देउता, औषधिको देउता हुन्छ। धन्वन्तरी पनि देउता नभए नि ऋषि हो, त्यो त्यस्ता छन्। त्यहाँ चाहिँ नि हिलिङका देउता समेत परिकल्पना गरिकन अनि ती जडीबुटीहरूको चाहिँ नि इस्तेमाल गर्छ त्यो ऋषिले। अनि त्यसको बारेमा किताब लेखिए, ठेली छन्, हो कि? अब त्यो चाहिँ नि हुँदाहुँदै अनि त्यो चाहिँ सबै रिजेक्ट गरेर अनि अर्को कुरा चाहिँ कसरी हुन्छ त? मानव सभ्यता त त्यही हो। अब अहिले के छ भने अरू कुरा त छोडिदिनुहोस्, अब पश्चिमा जगतमा, पश्चिम कोड अनकोड, अब चाहिँ नि युरोप अमेरिकामा के भयो त बादशाहले लेखेको हो, तपाईँको चाहिँ नि फिजिकल सम्बन्धको कुरा छ, तपाईँको सेक्सुअल भन्छ, ती शास्त्रलाई पनि अनेक थरी तपाईँको चाहिँ नि प्रयोग गर्न थाले अहिले। किनभने त्यो लेभलको तपाईँको चाहिँ मान्छेका ह्युमन पोजिसन कपुलेसनमा कस्तो हुनुपर्छ भनेर पनि शास्त्र संस्कृतमा लेखियो, त्यति एडभान्स। त्यस्ता पनि ऋषि थिए। अनि संस्कृतको एउटा घाँस फलान त्यान्द्रोले कति काम गर्छ त्यो पनि लेखेको छ, तर त्यो त पन्छ्यो नि त, त्यो वास्तविक साइन्स होइन र त्यो। तपाईँको चाहिँ नि योगा गर्न कति गर्नुपर्छ, तपाईँको चाहिँ नि कपुलेसन गर्दा कुन पोजिसन हुनुपर्छ, त्यो सबै त लेख्यो नि त शास्त्रमा वर्णन त त्यो श्लोकमै लेखिदियो छ त त्यो, होइन कि त्यो काल्पनिक त होइन। अनि कसरी डोगमा हो त्यो? त्यो डोगमा तपाईँको अन्धविश्वास कसरी हुन्छ त्यो? त्यो त्यस्तो नै अन्धविश्वास हुन्छ र त्यो चाहिँ यस्तो भयो हो।
यो कहाँबाट बिग्रियो डाक्टर साहब? यो केले बिगार्यो? यो के कारणले ओझेलमा पर्यो?
अब हो
राजनीतिले ओझेलमा पार्यो कि हाम्रो समाज नै त्यो विकृति अथवा त्यो पथभ्रष्ट भयो कि के भयो?
यस्तो भयो, यस्तो भयो, यस्तो भयो। सबभन्दा पहिले ठुल्ठुला इन्भेजन्सहरू यतातिर भए। अब त्यही मिडल इस्टबाट आएको चाहिँ नि लहरले हाम्रा सभ्यतालाई इन्टेन्सनल्ली त्यो खतम पार्नलाई कोसिस गर्यो। खिलजीहरूको आक्रमणको हामीले इतिहास गर्यो। हाम्रा त्यस्ता विश्वविद्यालयहरू थिए जहाँ मान्छेले विश्वविद्यालय भन्ने परिकल्पना पनि गरेको थिएन। अहिले हामी विश्वविद्यालय भन्न साथ यो विश्वविद्यालय युनिभर्सिटी भनेपछि कहाँ छ? हार्वर्ड, अक्सफोर्ड, कोलम्बिया। मैले कोलम्बियाबाट पढेँ, कोलम्बियाबाट पढेको कुरा चाहिँ नि राम्रो हुन्छ भने, किनभने यहाँ नराम्रो खतम भइसक्यो नि त। यहाँ खतम भएपछि नै त्यो हो, यहाँ खतम पहिले हुनु पर्यो अनि अर्को ठाउँमा जाग्छ। त्यो युरोपमा पछि भए पनि अब युरोपमा यो विश्वविद्यालय सिस्टम कहिलेदेखि आयो? अक्सफोर्डकै कुरा गर्नु भने अब 11औँ शताब्दीदेखि आएको। अनि हाम्रो चाहिँ नि युनिभर्सिटी तक्षशिला कहाँबाट आएको? तक्षशिला चाहिँ नि पश्चिम र पूर्वको चाहिँ सब बिचको सेन्टरमा कुनै पनि साइन्स, तपाईँको फिलोसफी, दर्शन, राजनीति सम्पूर्ण कुरा डिस्कस पढाइ हुने त्यत्रा विश्वविद्यालय थियो जुन अहिले पाकिस्तानमा पर्छ। त त्यो तक्षशिलाका चाहिँ नि विद्वानहरू हुन्। हाम्रो चाहिँ नि अब यो टिबेटमा बुद्ध धर्म लग्ने चाहिँ नि पद्मसम्भव जस्ता, अब चाहिँ नि त्यहाँका विद्वानहरू त्यो पाणिनीहरू जस्ता त्यहाँका हुन्। अब त्यसपछि पछि बनेर 5औँ शताब्दीमा बन्यो। 5औँ शताब्दीमा हुँदा यहाँ लिच्छवीकाल भइसक्यो त्यो झन्डै झन्डै। अब 5औँ शताब्दीमा चाहिँ नि त्यहाँ नालन्दाको विश्वविद्यालय जहाँ चाहिँ नि 20औँ 30औँ हजार विद्यार्थी पढ्ने विश्वविद्यालय अहिले छ त खण्डहर। तपाईँ बिहानभरि लाग्छ घुम्नलाई त्यहाँ। त्यत्रो त्यो कसरी भयो त? द्वार पण्डितहरू राखेर चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ। त्यो चाहिँ नि एउटा पण्डित साधारण पण्डितबाट पास भएपछि त्योभन्दा माथिल्लो, त्योभन्दा माथिल्लो, त्योभन्दा माथिल्लोबाट गएर त्यो जान्छ। अब पण्डित भनेको चाहिँ विद्वान हो भनेर भर्खर तपाईँको चाहिँ अक्सफोर्ड डिक्सनरीमा पस्यो, पहिले त थिँदै थिएन, अहिले पण्डित भन्छन् नि उनीहरू होइन। अब त रहेछ त त्यो, त ती जम्मै हरायो कहिले भने हाम्रो आक्रमण भयो नि। उताबाट चाहिँ नि मिडल इस्ट आक्रमण, बुद्ध धर्म पनि हिन्दू धर्म पनि, हिन्दू त थिए भनिँदैन थियो, सनातनी परम्परा सम्पूर्ण पुस्तकहरू डढाइए, त्यसलाई चाहिँ नि तहस नहस पारियो। अनि त्यो डिमिन यतातिर भइसकेपछि उता 1000 वर्षदेखि 11औँ शताब्दीदेखि उता विश्वविद्यालय खुल्न थाले, यता खतम भयो।
यो आक्रमण र लडाइँको सभ्यताले स्वस्फूर्त रूपमा मासेको हो कि अथवा यो षड्यन्त्र थियो?
होइन, षड्यन्त्र होइन, त्यो षड्यन्त्र भनेको आक्रमणै हो। त्यो त खानलाई आएको, यहाँको धर्मलाई नष्ट पार्न आएको बेग थियो त्यो। त्यो चाहिँ नि वेस्टले त गरे होइन नि, त्यो त मिडल इस्टले गर्यो। तर यहाँ खतम पारिदिएपछि जाग्नेलाई सजिलो भयो नि त। यहाँका स्किलहरू जब उम्किएर गएका चुइएका कुराहरू हुन्छन् ती सबै लगेर उहाँ बनाउन थाले। अनि उहाँ डेभलप त्यो नराम्रो काम भन्नु भएन, काम राम्रो हो, किनभने 11औं शताब्दीदेखि त अक्सफोर्ड सुरु भयो, त्यसपछि अरू विश्वविद्यालय केम्ब्रिजहरू भए, अब अमेरिकामा पुगेपछि चाहिँ फेरि अब 200-300 300-400 वर्ष चाहन्छु त अमेरिकन इन्स्टिट्युसनहरूको कुरा आइसक्यो। त्यसो हुनाले अब त्यो युरोपको एक्टिभिटी चाहिँ यताका ज्ञान पनि लगेर यहाँ हराएको हुनाले, यता नष्ट पारिएको हुनाले यहाँ चाहिँ हरायो उता। अब त्यसपछि उहाँ डेभलप हुँदा चाहिँ अब के भयो, ती सबै पहिलेका चाहिँ डोगमेटिक थिए, ती चाहिँ नि देउता पूजा गर्ने थिए, ती चाहिँ नि के भने त्यो पूर्ण प्रमाणित साइन्स थिएन, त्यो चाहिँ नि के भने हाम्रो एउटा प्रमाण र प्रमेय फ्याक्ट्सहरूसँग रिलेटेड होइन, डेटासँग रिलेटेड होइन, यस्तो भनेर चाहिँ वेस्टर्न जुन युरोप अमेरिकाको साइन्स जुन चाहिँ युरोसेन्ट्रिक साइन्सले अरू साइन्सलाई चाहिँ नि अवमान्यता दिएन, किनभने त्यो हराएको थियो नि
जस्तो अघि यहाँले जस्तो उल्लेख गर्न खोज्नुभयो, हाम्रो हिन्दू होइन, हाम्रो त सनातन हो भन्नुभयो, के फरक छ यसमा?
सनातन।
के फरक हो यो?
हिन्दू त अर्का
अब हामी हिन्दू राष्ट्र बनाउने भन्छौँ, हाम्रो धर्म हिन्दू हो भन्छौँ होइन, फेरि सनातन वैदिक सनातनको कुरा पनि आउँछ।
हो, त्यो गलत छ, त्यो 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 वैदिक सनातन हो यो। हिन्दू चाहिँ नि
यो के हो, यो के भएर यस्तो भयो, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यो संस्कृतिको क्रममा, इतिहासको क्रममा बुझ्न लायक कुरा हो यो, त्यो उठाउनु भयो त्यसको लागि धन्यवाद। अब हिन्दू शब्द हाम्रो होइन कि पहिले हामीले उनीहरूले भन्नु खोजेको चाहिँ यहाँको सभ्यतालाई नै भन्न खोजेको हो, तर हाम्रो टर्म होइन कि त्यो।
ए
अब तपाईँको चाहिँ नि अब के भनिन्थ्यो त त्यसलाई भने वैदिक थियो यो। अब वैदिक सभ्यता भयो, वेदले व्याख्या गरेको अनेक किसिमका वेद भयो नि त, चारवटा चार वेद, अरू सब वेदहरू पनि बने, जस्तो अहिले भर्खर आयुर्वेदको कुराहरू। वेद भनेको ज्ञानको पुस्तक त हो नि, त्यति त हो। ज्ञानको चाहिँ नि श्रृङ्खला पनि भयो, कहिले श्रुति पनि वेदै भयो, पछि त किताबको रूपमा भयो, पहिले त श्रुति परम्परा थियो नि, सुनाउँदै जाने, कण्ठ गर्दै जाने, त्यो चाहिँ नि सम्झाउँदै जाने। अब त्यो वेद भनेको, त्यो विद भनेको जान्नु हो, ज्ञान हो, ज्ञानको चिज हो। त्यसो हुनाले त्यो ज्ञानको बनाउने प्रक्रियामा त त्यो ज्यादै एन्सियन्ट प्रणाली हो नि त, यहाँको मानव सभ्यतामा सबभन्दा फर्स्टमा पर्छ नि त यो। त त्यसो हुनाले त्यो पद्धति यहाँ थियो भनेपछि मानवहरूको सोच, मानवहरूको विज्ञानमा त्यो उनीहरू त्यति बेरको सिचुएसनमा अगाडि थिए। त त्यसलाई चाहिँ नि पछि आएर पश्चिमको जगतमा अलिकति सभ्यता हुँदै जाँदा सम्पर्क भएपछि तिनलाई के भन्ने भन्ने उनीहरूले नाउँ राखे। त्यो चाहिँ नि सिन्धु सभ्यताको कुरा हो त्यो। वास्तवमा सिन्धु भन्ने छ नि, सैन्धव नदी, सिन्धु सभ्यता, सिन्धुबाट दुई तिनवटा कुराहरू भए अब त्यो नाम भएका छन्। सिन्धु छँदैछ अहिले पनि, सैन्धव जाति पनि छ अहिले पनि, सिन्धु प्रदेश छ नि, ठाउँ छ नि, सिन्धु नदी छ होइन। अब त्यो सिन्धुलाई उताको मान्छेले भन्न नजानेर युरोपतिरकाले अथवा चाहिँ क्लासिकल युरोपको क्लासिकल सिभिलाइजेसनका मान्छेले भन्न नजानेपछि सिन्धु मिडल इस्टर्नले भन्न नजाने नि सलाई ह भन्छ उसले, स र ह मिसिएको हुन्छ, हिन्दू भन्यो, अब हिन्दू भन्यो उसले त्यो भन्थ्यो। अनि त्यहाँभन्दा परकोले पश्चिमकोले त्यो उसले मिडल इस्टर्नले भनेको सुन्दा उसले हिन्दू भनेको चाहिँ नि त्यो सलाई ह भयो, हको चाहिँ अ हो, इन्द भयो, इन्द इन्डिका भनेरै लेखिदियो नि मेगास्थनिजले। त्यो ग्रिकको चाहिँ नि विद्वान छैन, राजदूत भएर आएको यहाँ प्रि क्रिस्चियन एरामा इन्डियामा तपाईँको चाहिँ नि मौर्य शासनको बेला। अब त्यो चाहिँ नि त्यसले यहाँको विषयको किताब लेखेको, उसले देखेको भोगेको डायरी लेखेको इन्डिका भनेको चाहिँ एक्सप्लेनेसन अफ इन्डिया भनेको नि इन्डिका भनेको। तर हिन्दू भन्ने चाहिँ छ नि अहिले, हिन्दू हिन्दुस्तान भन्ने नाम छैन। हिन्दुस्तान चाहिँ कसले भनेको भने मिडल इस्टर्नले, स नै भन्न जान्दैन उसले,
भनेपछि हामीसँग त यो शब्दसँग कुनै साइनो सम्बन्धै रहन्छ त।
सिन्धु मात्रै हो, सिन्धु घाँटीको सिन्धुबाट आएपछि अब अहिले के छ इन्डियामा ल भन्नुहोस् त, तपाईँ को हो भने म हिन्दुस्तानी हो भन्छ होइन उसैले, अनि देश के हो भने इन्डिया भन्छ होइन उसैले, हो कि?
सिन्धु सिन्धु सिन्धुबाट आएको।
अनि ल्याङ्ग्वेजेस के हो भने इन्डियन ल्याङ्ग्वेजेस भन्छ होइन। अनि हिन्दी त मिडल इस्टर्नले भनेको हो, इन्डियन ल्याङ्ग्वेज भनेको त्यो ब्रिटिस उता युरोपियनले भनेको हो, पश्चिमाले भनेको इन्डिया, इन्डिका भने इन्डी, सिन्ध भनेको इन्ड भयो, सिन्ध भनेको हिन्द भयो।
अब चाहिँ सबै थोक त छ त्यहाँ। अनि हिन्दू धर्म भनेको के हो? हामीले प्रोनाउन्स गर्ने, हामीले भनेको होइन कि सिन्धु सैन्धव धर्म भन्यो भने एउटा रिजन मात्रै जान्छ।
हाम्रो वैदिक सनातन हो।
त्यसो हुनाले सैन्धव सभ्यताबाट उठेको, त्यो एरियाबाट उठेको धर्म, त्यो चाहिँ चलन चालचलनलाई के भने वैदिक सनातनी भनिन्छ। वैदिक सनातन किनभने त्यसमा शास्त्रहरू छन्। अनि वैदिक सनातनी परम्परा भनेको तपाईँले चलाएको पनि उहाँले चलाएको पनि, रामबहादुर श्यामबहादुर अब चाहिँ नि पाकिस्तानतिरको ठाउँमा उता सबै त्यतातिर चलिरहेका, यो कन्टिनेन्टमा चलिरहेका सबै समेटिएको भनेको सनातन चलिआएको
उसो भए तपाईँ हामीले भन्दाखेरि के भन्ने त, हिन्दू भन्ने कि वैदिक सनातनी भन्ने?
वैदिक सनातन भन्नुपर्ने हो। अहिले होल
तर हामी कहाँ त सरकारी संरचनामै छुट्याउँदाखेरि हिन्दू भनिन्छ।
हिन्दू छ। अब हामीलाई चाहिँ हिन्दू म त भन्न त्यति चाहन्न। अब इन्डियालाई चाहिँ पनि म त लेखमा त्यो लेख्छु नि, इन्डियाले अहिले हिन्दूलाई चाहिँ नि सनातनी वैदिक सनातनी धर्म भन्नुहोस् भन्छु। वैदिक भन्नाले त्यो टेक्स्टलाई चाहिँ त्यो सभ्यतालाई इन्डिकेट गर्छ। सनातन भन्नाले इन्क्लुसिभ विदिन हो त्यो, फेरि एक्सक्लुसिभ होइन यो धर्म।
ए
किनभने उता कन्टिनेन्ट इन्टर कन्टिनेन्ट चाहिँ एक्सक्लुसिभ भयो, तर भित्रै चाहिँ के भयो? अब तपाईँको 33 कोटी त देवता छन्, कसरी एक्सक्लुसिभ हुन्छ? तपाईँको चाहिँ नि शिव पनि छन्, कोही हात्तीका सुँड गरेका छन्, कोही चाहिँ नि बराहका छन्, अब अवतारवादको सबै छ, त्यत्रो फिलोसफी छ। जे देख्यो रुख बिरुवा पर्वत पानी सबै कुवा सागर सबै पूजा हुन्छ यहाँ, हो कि? आफूलाई चाहिने चराचरमा जे चिज छन् चराचुरुङ्गी सबै पूजा हुन्छ कि। त्यस्तो मान्यता भएको greatest of the great in inclusive term. Inclusive हेर्दै गयो परतिर देख्यो त्यो के हो, त्यो रुखलाई पूजा गरिरहेको देख्यो, रुखमा गएर ढोगिरहेको थियो, त्यो के गरेको भने त्यो रुखले हामीलाई खानिदिन्छ, त्यो देउता हो भनेपछि के भन्छ नाउँ, त्यो नाउँ त्यो पनि यही हो भन्दै हाल्दै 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 जाँदा तपाईँको त्यति
डाक्टर साहब, यो अब धेरै गहिरो कुरा छ यसमा।
त्यस्तो छ नि।
अब यो
तर के भने अहिले एक्सक्लुसिभ धर्म हो हिन्दू भनेको हो। अब यस हिन्दू भन्नु नै त्यो गल्ती छ, तर एक्सक्लुसिभ चाहिँ कसरी भयो? तपाईँको चाहिँ नि त्यत्रा विधि छरी चाहिँ नि हिमाललाई पनि देउता मान्ने, पानीलाई पनि देउता मान्ने, जनावरलाई पनि देउता मान्ने, माथि चाहिँ आकाशमा उदाएको सूर्यलाई पनि देउता मान्ने, किनभने सबै थोक चाहिन्छ हामीलाई, मानवलाई चाहिने जति जति छ, उब्जनी गराइदिने देउता मान्ने, औषधि गर्नेको पनि देउता हुने, सबै चाहिँ झन् इन्क्लुसिभ छ सबै। उता उसको पनि धर्म मान्ने, साउथको पनि धर्म मान्ने, काली बिन्दवासिनी भनेको उहाँ वनमा जङ्गलमा बसेर उत्पात मचाएर हिँड्ने त्यो देवीलाई पनि देवी मान्ने होइन कि होइन? हातीलाई पनि देउता मान्ने होइन, सुँगुरको चाहिँ देउता मान्ने, आर्य
यो कुराकानी त अब धेरै थियो, तर अब समयको कारण आज यहीँ सक्नुपर्ने भयो।
त्यस हो। हजुर,
फेरि पनि समय मिलाएर यी सन्दर्भ र यससँग जोडिएका प्रसङ्गहरूमा कुराकानी गरौँला। यहाँलाई धेरै धन्यवाद।
यो तपाईँलाई पनि धेरै धन्यवाद। यो मिडियाले यी कुराहरू ल्याउनुपर्छ। यो अहिले सुन्दा अचम्म लागे जस्तो, तर सभ्यता त हाम्रो 4000 5000 वर्ष पुरानो हो। ती सभ्यताहरू यहाँ छन्। अहिले मेरो यो म नियुक्ति भएको विश्वविद्यालय, यद्यपि मैले थालनी गरेको होइन यो, तर थालनी अरूले गरे, तर कार्य परिवेशले के गर्यो, मलाई पहिलो संस्थापक यसको चाहिँ नि उपकुलपतिको मौका भयो, मिल्यो। त्यो यो चाहिँ प्राच्य परम्परा र हाम्रो स्थानीय स्किललाई हाइलाइट गर्ने र त्यो चाहिँ नि जुन अहिलेको एउटा खोलो बगेर यताबाट उता गइरहेछ त्यसलाई यता ल्याउनलाई सुरुवात गर्ने, साइकोलोजी चेन्ज गर्ने हो।
हस् हस्, धन्यवाद।
योलाई चाहिँ प्रायोरिटी दिएर संस्कृति अन्तर्गत तपाईँले यो ल्याउनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद, तपाईँको मिडियालाई।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इतिहासविद तथा संस्कृतिविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। उहाँसँगको यो कुराकानी सँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।
व्यक्ति।